गैडाकोट नगरपालिकाले राहत तथा कोरोना भाइरस रोकथाम नियन्त्रणका लागि हालसम्म गरेको खर्च विवरण सार्वजनिक गरेको छ। आज नगरपालिकामा नगर प्रमुख छत्रराज पौडेलको अध्यक्षतामा बसेको सर्वदलीय बैठकमा प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद आचार्यले हालसम्म भएका खर्च विवरण सार्वजनिक गर्नुभएको हो। नगरपालिकाले हालसम्म वडाहरूको सहित कुल 52,69,194 रुपियाँ खर्च गरेको छ। प्रदेशको 10 लाख तथा नगरपालिकाको आफ्नै 54 लाख गरी कुल 64 लाख र विभिन्न सङ्घ संस्था व्यक्तिबाट प्राप्त 9,57,199 सहित कुल 73,57,199 रुपियाँ राहत कोषमा जम्मा भएको र उक्त कोषबाट क्वारेन्टाइन निर्माण तथा राहतमा कुल 43,67,485 रुपियाँ खर्च गरेको छ। त्यस्तै नगरबाट प्रदान गरिएको राहतले नपुगेर वडा नम्बर 1, 2, 6, 13 र 18 ले विकास बजेट काटेर राहत वितरण गरेका छन्, जुन 9,01,709 रुपियाँ रहेको छ। यसरी वडाले गरेको यो खर्चसहित उक्त रकम खर्च हुन पुगेको आचार्यले बताउनु भएको छ।
हामीले पाएको आजसम्मको गैडाकोट नगरपालिकाको दैविक प्रकोप उद्धार विशेष कोष खातामा जम्मा भएको रकमको विवरण यस प्रकार छ। हामीलाई यसबाबत प्रदेश सरकारले 10 लाख रुपियाँ प्रदान गरेको छ, हामीले प्राप्त गरिसकेका छौँ। यसै वर्ष नगरपालिकाले आफ्नो स्रोतबाट यसमा 22 लाख रुपियाँ जम्मा गरेको छ। त्यस्तै गरेर गत वर्षको यो राहत कोषमा मौद्दात रहेको रकम भनेको 32 लाख थियो। यसले गर्दाखेरिमा हाम्रो यो सहयोग रकम जुट्नुभन्दा पूर्वको अवस्था भनेको 64 लाख रुपियाँ हाम्रो नगरको कोषमा राहत कोषमा रहेको बेहोरा म राख्दछु। त्यसपछि हामीलाई विभिन्न व्यक्ति र संस्थाहरूले नगद रकम समेत प्रदान गर्नुभएको छ। विभिन्न व्यक्ति वा सङ्घ संस्थाको तर्फबाट प्राप्त भएको नगद सहयोग 9,97,179 रुपियाँ। यसले गर्दा हाम्रो नगरमा मौद्दात रकम 64 लाख र विभिन्न व्यक्ति र सङ्घ संस्थाबाट प्राप्त 9,97,179 सम्म गरेर हाम्रो कोषमा आजको मितिसम्म 73,57,179 रुपियाँ जम्मा भएको बेहोरा म यहाँ समक्ष निवेदन गर्दछु। हालसम्म नगरपालिकाको तर्फबाट 43,67,485 रुपियाँ खर्च भएको बेहोरा म निवेदन गर्दछु। केजी सहितको प्याकेज हो। हामीले दिएको राहत सामग्री निश्चित रूपमा अपर्याप्त नै थियो। त्यसले गर्दा विभिन्न वडाको तर्फबाट जनताहरू भोकै बस्ने अवस्था आयो, यसलाई सहयोग गर्नुपर्छ भनेर आफूमा भएको विकास बजेटलाई रकमान्तर गर्ने गरेर उहाँले केही रकम खर्च गर्नुभएको छ। त्यो मध्ये र हामीले के मापदण्ड अप्नाएका छौँ भने यहाँ काममा एकरूपता कायम होस् भनेर उहाँले रकमान्तर गरेर जति रकम नगरको राहत कोषमा जम्मा गर्नुहुन्छ त्यही बराबरको रकम मात्रै भुक्तान दिने। पहिला योजना परिवर्तन गरेर नगरको राहत कोषमा पैसा ल्याउने र त्यही राहत कोषबाट मात्रै यता कति खर्च भयो भने यथार्थ हिसाब आओस् भनेर भुक्तान दिने गरेका छौँ। त्यसरी विभिन्न वडाले राहत सामग्री वितरण गर्ने प्रयोजनको लागि हाम्रो कोषमा जम्मा गर्ने रकम भनेको वडा नम्बर 1 को बजेट ट्रान्सफरबाट 1,13,234 रुपियाँ, वडा नम्बर 6बाट 1 लाख, वडा नम्बर 13 को बजेटबाट 1 लाख, वडा नम्बर 2 को बजेट ट्रान्सफरबाट 4,48,475 रुपियाँ र वडा नम्बर 18 को ट्रान्सफरबाट 1,40,000 समेत गरेर 9,01,709 रुपियाँ विभिन्न वडागत रूपमा समेत राहत वितरण भएको र यसको माथि नगरको तर्फबाट भएको आजसम्मको खर्च 43,67,485 रुपियाँ र वडागत रूपमा भएको 9,01,709 रुपियाँ समेत गरेर नगरको एउटा दैवी प्रकोप उद्धार राहत विशेष कोष खाताबाट खर्च भएको कुल रकम भनेको 52,69,194 रुपियाँ भएको बेहोरा सम्मानित व्यक्तित्वहरूका बिचमा मैले राख्न चाहेँ।
बैठकमा नेकपाका अध्यक्ष सदानन्द लामिछानेले क्वारेन्टाइन थप गरी व्यवस्थित गराउन आग्रह गर्दै नगरपालिकामा देखिएका शिक्षासहित अन्य विवादहरू छलफलबाटै मिलाएर अघि बढ्न आग्रह गर्नुभएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति तारापति खरेलले राहत वितरणलाई पारदर्शी गराउन कोरोनाको महामारीका बीच वडाध्यक्षलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जिम्मा दिने लगायतका निर्णय फिर्ता लिन आग्रह गर्दै नीति र कानून अनुसार चल्न सुझाव दिनुभएको छ। कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष कृष्ण सापकोटाले ठूला दलहरू नेकपा र काङ्ग्रेसले जननिर्वाचित मेयर उपमेयरलाई स्वतन्त्र भई काम गर्न दिन आग्रह गर्नुभएको छ। पार्टीले व्हिप लगाएर नभई सुझाव र सल्लाह दिएर काम गर्ने वातावरण मिलाइदिन पनि उहाँले आग्रह गर्नुभएको हो। बैठकमा बोल्दै नगर स्तरीय क्वारेन्टाइन व्यवस्थापन समितिका अध्यक्ष गोविन्द सुवेदीले विदेशबाट आउनेहरू थपिँदो क्रममा रहेकाले तत्काल ठूलो संख्यामा क्वारेन्टाइन निर्माणमा केन्द्रित हुन आग्रह गर्नुभएको छ। बैठकमा उठेका विषयलाई सम्बोधन गर्दै नगर प्रमुख छत्रराज पौडेलले आफूले शपथ खाएको दिनदेखि पार्टीले नभई जनताले भनेअनुसार काम गरेको भन्दै कुनै पार्टीले दिएको निर्देशनको पालना नगर्ने बताउनु भएको छ। आफू कानुन र विधिसम्मत अघि बढेको भन्दै सुझाव सल्लाह दिन तर निर्देशन नदिन आग्रह गर्नुभएको हो। नगरलाई कोरोना भाइरस संक्रमण फैलिन नदिन PCR परीक्षणको दायरा बढाएको भन्दै अहिले यसैमा केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। साथै नगरबाट वितरित राहत लगायत विकास निर्माणका योजनाहरूमा पूर्ण पारदर्शिता रहेको पनि उहाँले बताउनु भएको छ। बैठकमा नगर उपप्रमुख विष्णु कुमारी कणेलले क्वारेन्टाइनको सुधारका कामहरू भइरहेको भन्दै कुनै पनि निर्णयहरू गर्दा छलफल र सल्लाह भए विवाद नहुने बताउनु भएको छ। नगर प्रमुख एक्लै अघि बढ्न खोज्दा नगरभित्र समस्या आइरहेको उहाँले बताउनु भएको छ। बैठकमा जनता समाजवादी नेपालका अध्यक्ष टेकबहादुर गुरुङ, राप्रपाका अध्यक्ष सोमबहादुर भण्डारी, राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सदस्य केएल सिमराना, नगर अध्यक्ष चिनबहादुर शाह लगायतले क्वारेन्टाइन बढाएर व्यवस्थित गर्न सुझाव दिनुभएको छ। बैठकमा गैडाकोट 7 का वडाध्यक्ष चोलानाथ उपाध्याय, गैडाकोट 10 का वडाध्यक्ष देवीदत्त कणेल, गैडाकोट 7 का वडा सदस्य ईश्वरी प्रसाद चापागाई, सशस्त्र प्रहरी नायब उपरीक्षक भानुभक्त लम्साल, डाक्टर रमेश प्रसाद आचार्य, जनस्वास्थ्य अधिकृत झलकराज पौडेल, पत्रकारहरूको उपस्थिति रहेको थियो।